Hi guys.
Hello.
Welcome back to Jugaad.
धन्यवाद।
Hi guys, सन्चै हुनुहुन्छ?
हेलो, हामी सन्चै छौँ।
के छ त हालखबर तपाईँहरूको?
ठिक छैन।
किन, के भयो?
मनै नपर्ने मान्छेको राखेर यार।
ओके, होलीको चुनावको माहौल आइरहेको छ, कस्तो भइरहेछ तपाईँहरूको चुनावी माहौल? होली आइरहेछ, चुनाव आइरहेछ, के छ त चलपल तपाईँहरूकोतिर?
हाम्रोतिर त एकदमै घन्टीमय छ।
म राम्रै छ, राम्रै छ, भातै खाएको छैन मैले।
मासु भात नखाएको गुड।
राति सबै त्यही, त्यसमै भोट दिन्छु भन्ने।
ए भनेपछि चुनावको प्रचार प्रसार दह्रो चलिरहेछ।
मिठै छ।
ओके,
छ त।
ठिकै छ। ओके, आज चाहिँ हामी दुईवटा सेगमेन्टमा दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट गेम खेल्छौँ। हामी फर्स्ट गेम चाहिँ के खेल्छौँ भने नि, त्योभन्दा पहिला एउटा क्वेसन, तपाईँहरू डमसराजमा कतिको राम्रो हुनुहुन्छ?
ठिकै। अघि नै नेपाल हाँसेकोमा म एकदम एकदम खतरा भयो नि म। एकदम खतरा भयो।
एकदमै
As if you don't know.
nails बनाइसक्यो भयो।
भइसक्यो। कतिको खेल्नुहुन्छ तपाईँको त अब?
म खेलिरहेको छु, मेरो कामै त्यही हो, बिहान उठ्ने डमसराज खेल्छु टोइलेटमा।
ओके, आज चाहिँ हामी डमसराज खेल्छौँ तर गीतको है।
ए ओके
सो रुल चाहिँ के हो भने, सङ हामी यो सङवाला डमसराज गर्दा चाहिँ तपाईँहरूले गीतको बोल, जस्तै गीतको बिचको केही पार्टहरू त्यस्तो एक्ट गर्न पाउनु हुँदैन। सो के गर्छौँ भन्दाखेरि हामी सिजर पेपर रक गरेर जसले जित्छ उसले चाहिँ डमसराज त्यो प्ले गरेर देखाउनु पर्ने हुन्छ। गीतहरू चाहिँ सबै नेपाली नै मात्र छ, तपाईँहरूले केही कोरियोग्राफी गरेर देखाउन पाउनु हुँदैन।
ए ओके।
सो तपाईँहरूले के गर्नुपर्छ नि, गीतको जुन टाइटल जुन नेम छ नि, हामीले मुभीहरू गेस गराउनु जस्तो गर्छौँ हो, त्यसै नै वर्ड बाई वर्ड त्यो टाइटललाई वर्ड बाई वर्ड नै बुझाउनु पर्छ।
धेरै नै नरमाइलो हुन्छ। म चाहिँ I am very much bad in
Let's do rock paper scissor.
अनि के टाइमर हुन्छ यसमा?
Timer 1 minute.
यो टाइमर चाहिँ यस्तो गाह्रो लाग्छ मलाई फेरि।
Scissor paper rock गर्नु।
Scissor paper rock.
Caesar paper Rock. यसलाई आज जितिहाल्नु।
Paper scissor rock.
Okay, निशन दाइले जित्नुभयो। सो मनसा, तिमीले चाहिँ यो गीत दाइलाई गेस गराउनु पर्यो है त।
सरी। ल
उल्टा भयो, उल्टा भयो।
पेपर। ओके, अगाडि अगाडि पनि देखाउनु अनि मनसालाई पनि देखाउनु। ओके, डन।
ए देख देख देखले
अब त्यो पेपर तल उल्टो पारेर यता साइडमा राखिदिनु, यता राखिदिनु।
ए हो, ए भइसक्यो अब।
अब उसले थाहा ऊ भइसक्यो नि त। ल okay, so your time starts now.
मैले हेरिनँ, म हेरिनँ, म एकदम इमान्दार छु यस्तो कुरामा।
के छ? तिनवटा वर्ड अनि चिया चिया कफी खान जाउँ, चिया चिया कुटेर मर्ने,
ल कतिवटा वर्ड भन्नु? तिनवटा वर्ड। फर्स्ट वर्ड। म मरे मरे खने खन्नु खन्नु खन खन्नुलाई नेपालीमा के भन्छ? केलाई यसलाई के खन्नु?
त्यो लिपसिङ नगर।
मैले खने, मैले खने मरिसकेँ, म मरेँ, म त ढले ढले हो, म खनिरहेको छु।
मर्ने, आगो बाल्ने। यो गीत पनि सुनेको छ?
सुनेको छ, त्यो त भन्न पाइहाल्यो।
त्यो बोल्न पाइँदैन, बोल्न पाइँदैन, नबोलिकन गर्नु।
यस्तो गर्ने।
मरे मरेर मरेको त्यो मरेपछि त्यो खन्ने ऊ त्यसलाई के भन्छ? त्यसलाई के भन्छ? ग्रेभयार्ड। ग्रेभयार्डलाई के भन्छ नेपालमा? शमशान। अझै त्यसलाई शमशानलाई के भन्छ?
यसलाई बिजोग हुन्छ थाहा मलाई। कुन मन्दिरमा जान्छौ यात्री होइन? मर्यो, आगो लास बत्ती दियो, के भन्छ त्यसलाई? त्यो लास जलाएकोलाई के भन्छ? दागबत्ती के भन्छ? लास भयो होइन? ए आरती, आरती के हो त्यो? के गरेको आरती के?
8 7 6 5 4 3 2 1 and your time is up.
तिनवटा सेकेन्ड थर्ड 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 ल थर्ड। म मरे पनि मेरो देशमा। पन्छी पन्छी।
म मरे पनि।
यो भनेको चाहिँ
3, 2, 1 and time up.
आगो आगो ग्यास बत्ती।
ए मान्छे चलाउने ठाउँलाई के भन्छ भनेर भनिरहेको छु, चिहान।
के थाहा मलाई के चियान हो? ए चियान कि परी
चिहान बुझ्यो भने बुझ्थ्यो क्या यो मान्छेले।
चियान हो भनेर थाहा छैन।
अब चिहान भन्नु भनेर बुझाउनु पनि खोजी, बुझेन उसले।
गाङ
ची ची ची
के त चियाको हो, त्यसको चीको आधी पार भनेर भन्यो।
हो मात्रै भन्ला, तिमीले बुझ्दैन जस्तो लाग्छ।
यो कस्तो गाह्रो छ कि
So Mansa please please भनिदिनुहोस् के थियो हाम्रो फर्स्ट
के थियो?
चिहान
गीत? चिहान कि परी।
चिहान कि परी?
परी शमशान चाहिँ भने हो।
ए
अब
So let's move on to the next.
केटा भइदियो त अर्कै हिसाबले बुझाउनु।
ल ओके, अब नेक्स्ट चाहिँ निश्चल दाइले गेस गराउनु पर्छ है त।
तर राम्रो थियो, ठिक छ ठिक छ ठिक छ।
भन्नु नै
ओके, दाइलाई पनि देखाइदेऊ।
ए यो त सक्दैन।
ल सिधै तल राखिदेऊ। Okay, 1 2 3 start.
धकेल धकेल स्टप रुख
अर्को
कोट दुईटा वर्ड। रुख अनि
दुईटा वर्ड, फर्स्ट वर्डलाई हाफ गर्ने, रुने रु रु, सेकेन्ड त्यो त्यही वर्डको सेकेन्डमा के छ?
वर्डै नआइदियो।
रुख रुख अनि यो भने के? कोट मे म नि रुखकोमा नि रुख म नि रुखको माइकल दा रुखको माइकल दा।
क्या मजाले बुझाउँछु मैले देख्यो।
I bite टोक्नु, रु टोक्नुलाई के भन्छ नेपालीमा कि इङ्ग्लिसमा? आई गर्ने सोल्डर कुन रुकुमाको
Nice, nice.
Okay, wow, nice, nice, wow, that was nice है।
ल ठिक छ। रुकुममै कोटा।
त्यो के त?
ओके
रुख रुख त होइन त, अरू के? ल तपाईँले कसरी बुझाउँथ्यो त्यो भन्नु त, भन्नु न कमसेकम यो त सजिलो थियो नि तपाईँको त।
ए छोड त, ए है रुकुमाइको आमै
ओके ओके, एनिवेज अब हामी थर्ड सङमा जाउँ।
ए ल ल,
गाह्रो
ए
ल
के
मैले पो हेर्न नमिल्यो क्या।
एकछिन है, एकछिन एकछिन।
उल्टो छ
ओके ठिक छ,
ए ए ए
ओके स्टार्ट गरौँ त।
बाई हजुर। मै चोरी सुन्दरी कसरी मारो
कस्तो छिटो थाहा पाएको।
अलिकति अलिकति गेफ अलिकति त्यस्तो भयो भने बुझ्दो रहेछ यार।
यो चाहिँ साँच्चै कति छिटो थाहा पाएको के।
त्यो हामीले बच्चा बेला मै चोरी सुन्दरी गर्थ्यौँ क्या, त्यही भएर
त्यो देख्यौ?
म त दाइले नाच्नु भएको थियो क्या त्यो गीतमा।
म त पहिले नाचेको थिइनँ, मलाई लिपस्टिक लगाइदिएर
डायलग
तिनवटा वर्ड। फर्स्ट वर्ड म, मेरो, मलाई। फर्स्ट वर्ड म, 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 म। सेकेन्ड वर्ड, सेकेन्ड नाक, म, फेस, फेस त हो फेस, महिला, फिमेल, फिमेल, सानो सानी नानी, आमा, बेबी पाउने आमा, श्रीमती, सानो सानो सानो
4 3 2 1 and your time is up.
female के भन्छ? केटी, केटी, केटी तिमी कति हो क्या
आमाको बच्चा छोरी केटी।
बच्चा?
थाहा थियो क्या त पहिल्यैदेखि।
Okay okay, नेक्स्टमा जाउँ। Let's move on to the next song है। ल अब यो
नेक्स्ट।
ल
ए मैले हेर्न मिलेन।
चाहिँ निश्चल दाइले कसरी बुझाउनुहुन्छ ल है, देख्यो।
उल्टा
ओके, देखायो। ओके, यता पनि देखाउनुहोस्।
यो त कसरी दिने मैले?
1 2 3 go. Okay, यता निश्चल दाइले पनि देखाइदेऊ। ल राख, अब राख, अब पेपर राखिदेऊ। ओके
यो त कसरी दिने?
1 2 3, your time starts now.
3 words.
बिर्को बिर्कमलाको चिनीमा कसरी पस्यो कमिलो, समथिङ लाइक that.
नै
बिचको फर्स्ट वर्ड कुट्ने, कुटुमा कुटु।
Yeah.
Okay, nice है।
Nice, nice.
भएन भएन, पाइँदैन पाइँदैन, त्यसरी पाइँदैन।
बिर्को हो,
बिर्को बिर्को पो सम्झाओ उसले।
बिर्को मात्र भने मैले।
कुटुमा कुटु भन्ने हो।
अँ,
ए भइहाल्यो नि,
मैले त अझ गाउँदै जानु भने
ए तेरिका, ठिकै छ, यसमा नि पोइन्ट्स दिउँ कि नदिउँ भयो यिनीहरूलाई, तर
थाहा पाइसकेको त्यो ट्यालेन्ट, फोकेट ट्यालेन्ट।
त्यो हामीले बिर्को मात्र भन्यो नि त।
ल ल दिएँ मैले, दिएँ यसमा।
अब बिर्कोमा त के गर्नु होइन,
खासमा मैले त्यो किन पाइँदैन भने चाहिँ त्यो गीतको भित्रको हो नि त, मैले चाहिँ यो टाइटललाई मात्रै वर्ड बाई वर्ड एक्सप्लेन गर्नुपर्छ भनेको थिएँ नि त।
त्यही त बिर्को भनेर त वर्ड युज गरेँ नि।
कुटुमा कुटुमा कहाँ छ बिरको?
कुटुमा कुटु लेखाएको छ नि त। अब त्यो
बिर्को बेला के चिनीमा भन्नेवालामा छ नि।
हो, त्यो चाहिँ गर्न पाइँदैन भनेको, त्यसरी त गीतभित्र केही न केही अरू एक्सप्लेन गर्न पाइँदैन।
ए सिग्नेचर मुभ भयो नि त।
ए मैले त बिर्को मात्र याद गरेको थिएँ।
सिग्नेचर उ गर्न चाहिँ पाइँदैन भनेको क्या मैले। हो, त्यो पाइँदैन भनेको।
ल ल ल ठिक ए दिइसक्यो, यसले चुप लाग्यो।
गर्ने कुटुमा
यो त्यसमा म डिस्क्वालिफाई गर्छु यसलाई चाहिँ।
ल ए बढी बढी बोलेर
ल ल ल
सर्टेस्ट के अरे 10-15 सेकेन्डभित्रै थाहा पायो त यो त।
मलाई बुझाउन आउँछ बुझ्दो रहेछ।
वाह। ल ल, अब चाहिँ ओके, अब चाहिँ फाइनल सङ।
कसरी यति
ल ठिक छ।
ठिक छ,
उल्टो भयो त्यो।
उल्टो भयो।
उल्टै दिएको हो केटाले।
ल ओके, यो टाइम स्टार्ट्स now.
ओहो,
दुईवटा वर्डको
डोली के हो त्यो? ए डोको, डोको बुन्ने नि गाला चयाले ए फाट्यो यो त्यो तिम्रो मायाले।
म छु, उसले पनि रियाक्सन गरेको थियो भिख मागेर।
फर्स्ट वर्ड, सेकेन्ड, हात छुने तरकारी बुन्ने बुन्ने डोको बुन्ने डोको बुन्ने
यस यस।
डोको बुन्ने। गुड,
ओके, यो चाहिँ अलि एकदमै सजिलो नै मैले लास्टमा चाहिँ हाम्रो के अरे मधु दाई र मनसा खेलेको भएर यसो प्रमोट होस् भनेर राखिदिएको कि।
नाइस नाइस।
अर्को
ओके, सो कस्तो लाग्यो त सङवाला डम्सराज खेल्दाखेरि?
वाह
मैले जितेँ होइन, रमाइलो लाग्यो।
तर थोरै भयो यार, 10वटा त एटलिस्ट हुनुपर्छ जस्तो लाग्छ मलाई।
रमाइलो भयो, त्यही भएर थोरै लाग्यो।
एडिटर केही भन्नु त, कट गर्ने गरी भन्नु त।
साँच्चै साँच्चै थोरै, साँच्चै थोरै भयो कि।
आया, ओके, एनिवेज हामी सेकेन्ड सेगमेन्टमा जान्छौँ।
ल
तर okay, before we move on to the second segment, तपाईँहरूको पोलिटिकल नलेज कतिको राम्रो छ?
बाँकी ओहो, मेरो पनि छैन।
ओहो मेरो त छैन यार।
छैन यार, जेरो
जेरो
ओके, हामी चाहिँ के खेल्न लागिरहेछौँ भन्दा ट्रु एन्ड फल्स है त। सो म केही स्टेटमेन्ट्सहरू भन्छु, पोलिटिकल फ्याक्ट्सहरू भन्छु।
बच्चामा भनेको क्या, true true false false true true false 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 true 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 false true false true true false false true false false.
so तपाईँहरूले चाहिँ त्यो गेस गर्नुपर्ने छ if it's true or false भनेर
हस्,
ल
गाइजहरू। Okay, first statement, the first general elections in Nepal was held in 2016 BS. True or false?
False।
Vikram सम्वतमा हो। True true
हात उठाएर भन्नु न।
true.
False.
के हो?
फ्रु फ्रु false false.
Hands up. किन, कहिले भएको थियो त?
अनि
2006 भने जस्तो लाग्छ।
16 BS.
PS
यस, विक्रम सम्वत 2016मा चाहिँ
16मै होला यार। तर
फर्स्ट इलेक्सन
फर्स्ट नेपालको फर्स्ट जेनरल इलेक्सन्स भएको थियो।
अब जन्मेको थिएन हामी।
सोसल स्टडिज पढेको छैन?
अँ पढायो।
ए ए ल ल थाहा छैन।
ए ल मैले
एन्सर
फल्स, म फल्सै हो।
फल्स भनिदिएँ।
फल्स।
ट्रु हो।
तपाईँहरू दुवैजना गलत हुनुहुन्छ, यो सत्य हो।
वा
2016 सालमा चाहिँ नेपालको पहिलो जेनरल
मैले
केही पनि
इलेक्सन्स भएको थियो।
नेपाली ठिक छ
हामी जन्मेको थिएन कि यिनीहरूले त्यतिकै भने। म त जन्मेको थिएन, तिमी त अब पुरै छोडिदेऊ।
म चाहिँ जन्मेको थिएँ। So the answer is it's true.
It's true.
Yes, it's true.
2016मा हो।
2016 सालमा चाहिँ नेपालमा फर्स्ट जेनरल इलेक्सन्स भएको थियो।
BP Koirala भते प्रधानमन्त्री त्यस बेला।
अर्को question as in statement है त। Political parties were not allowed during panchayat system. Panchayat कालमा पोलिटिकल पार्टिजहरू बनाउन पाइन्थ्यो कि पाइँदैन थियो? के हो,
पाइँदैन थियो।
पाइँदैन।
पाइँदैन थियो। के यो सत्य हो?
कि होइन?
ट्रु।
सत्य ट्रु।
False. False, false.
True.
False.
True.
False थिए।
यसमा चाहिँ एन्सर निश्चल दाईको करेक्ट छ, फल्स। त्यतिखेर के भन्छ, पोलिटिकल पार्टिजहरू पुरै ब्यान्ड थिएन, they were allowed to function, पाइन्थ्यो, बनाउन
थिएन।
त्यही त थिएन के
नपाइने भन्ने थिएन।
अनि किन ट्रु भयो त तपाईँ सुरु?
फल्स भन्नुभयो दाइले।
त्यो त्यो मैले पार्सली ट्रु भनेको थिएँ।
यो स्टेटमेन्ट ट्रु भन्नुभएको थियो तपाईँले, तर it's false.
Falls.
त्यतिखेर पोलिटिकल पार्टिजहरू थियो, पञ्चायत काल भए पनि, पञ्चायत कालमा पनि हाम्रो काङ्ग्रेसहरू पार्टीहरू एक्टिभ थिए त्यतिखेर।
देख्यो, मैले भने नि त। थिएँ।
KP Oli holds the record for being most appointed prime minister of Nepal. Is it true or false?
False.
True होइन? ट्रु।
महोदय, ट्रु।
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 निश्चल दाई is correct, KP Oli चाहिँ होइन हाम्रो मोस्ट अपोइन्टेड प्राइम मिनिस्टर।
हजुर, एकदम।
यो क्वेसनको एन्सर पनि रङ छ।
केफी
कतिचोटि
कतिचोटि त हो,
पुरै कन्फिडेन्स ट्रु।
कतिचोटि भएको छ, तर अब नहुन पनि सक्छ।
तर हाम्रो सबभन्दा धेरै इलेक्टेड प्राइम मिनिस्टर भनेको शेरबहादुर देउवा 5 चोटि हुनुभएको छ, KP Oli 4 चोटि हुनुभएको छ।
ओ my God,
सो
एक चोटि त फरक हो नि के होइन, 0.5 त दिनुपर्छ कि।
भए पनि फ्याक्ट्स are फ्याक्ट्स महोदय, facts are facts.
हामी दुईजनाले आलु खान्छ जस्तो यसमा।
त्यो त थाहै थिएन नि हामीलाई, त्यो पाइ त्यो पोलिटिकल क्वेसन सोधेर।
There are 137 political parties registered in Election Commission at this time. Is it true or false?
हो, ट्रु।
ट्रु।
नेपाल धेरै छ नि यार।
137 जना
जान होइन क्या, पोलिटिकल पार्टी रजिस्टर भएको छ क्या इलेक्सन।
ए
True true true.
ए, मैले पनि भन्नु पर्ने ट्रु।
Shweta, भन्नु पर्यो नि, भन्नु न।
ट्रु नै जस्तो लाग्यो।
हो, यो चाहिँ ट्रु नै हो।
You
हो, कहाँ 137 देखाए जस्तो लाग्यो क्या मैले।
अहिले करेन्टली चाहिँ तपाईँले इलेक्सन कमिसनको वेबसाइटतिर गएर हेर्नुभयो भने चाहिँ 137 पार्टी रजिस्टर्ड छन्, जुनमा चाहिँ I think 14वटा जस्तो चाहिँ कुनै कोएलिसनमा हुँदै गर्दै पार्टीहरू उठ्नुभएको छ।
देख्यौ, तिमी पनि उठ्थ्यौ कि?
नउठ्ने।
ओके, योहरू चाहिँ अलिकति गाह्रो गाह्रोवाला थियो, अब चाहिँ सजिलो सजिलोवाला छ ल, एकदमै सजिलोवाला छ है।
सजिलो छ अरे अब।
People directly elect the president in Nepal. नेपालमा
फल्स।
False false,
False.
मन छ, यो त थाहा हुनुपर्छ, यो त सोसल स्टडिजमा पढ्छ।
थाहा छ, अब उठाइसक्यो। फल्स नि हो।
त्यो त थाहा छ मलाई, त्यति त थाहा छ मलाई।
ओके,
त्यस्तो हुन पाइँदा त कता रमाइलो हुन्थ्यो त।
अँ के भने यही प्रेसिडेन्ट भइदिन्छ यसको फ्यानहरूले नि। 61K भन्यो कति, 100K 61K तिम्रो फलोवर्स
केमा केमा थरी थरीमा छन् सबै युट्युबमा।
सबभन्दा धेरै कति?
4 लाख हुन लाग्छ।
अनि 4 लाख सब, 4 लाख सबै यो बोयफ्रेन्ड भएको मान्छेसँग आशा राखेर बसेर घटाइदिन्छ फलोवर, केही हुनेवाला छैन।
सब्सक्राइब गाइज मेरो एकाउन्टमा सब्सक्राइब। ल ल, त्यहाँ हेर्न के थाहा मेरो बोयफ्रेन्ड छ कि छैन।
आया ल, अर्को है त, अर्को स्टेटमेन्ट है त। Bidya Devi Bhandari was the first president of Nepal. True or false? Is it
A false.
false false
true or false?
False त होला नि।
false.
False. Okay, correct answer.
False हो। म त फर्स्ट फिमेल भन्न
अँ
ट्रु।
False.
First female चाहिँ हो, फर्स्ट चाहिँ होइन।
फिमेल चाहिँ यति त थाहा
अँ
त्यसमै को हो त फर्स्ट प्रेसिडेन्ट?
थाहा थाहा मलाई त थाहा छैन,
थाहा छैन रे।
रामबरण
रामवरण यादव।
मलाई थाहा छैन।
ओके,
प्रेसिडेन्ट
आज मैले केही नयाँ कुरा सिक्न पाएँ, म त्यसमै खुसी छु।
ल फाइनल स्टेटमेन्ट है त। BP Koirala was the first elected prime minister of Nepal. True or false?
True. True.
True हो। BP Koirala first हो।
BP Koirala नि हो।
first elected.
True हो जस्तो लाग्यो।
False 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 जस्तो लाग्यो। गणेश मान सिंह हो।
गणेश मान सिंह त शहीद होइन
हो हो, गणेश मान सिंह जस्तो लागेको थियो मलाई है।
हो कि होइन भन्नु न।
अब त्यो विथ ड्यु रेस्पेक्ट, अब
Okay, so हाम्रो क्वेसन्स चाहिँ यति नै थियो। सो अब राइट हो
के राइट हो कि रङ हो त्यो? ए राइट हो, thank
राइट हो भनिसक्यो।
र यो स्टेटमेन्ट चाहिँ ट्रु हो।
हो देख्यो, ट्रु हो क्या।
जब मल्टी पार्टी सिस्टम आएको थियो, फर्स्ट इलेक्टेड हाम्रो प्राइम मिनिस्टर चाहिँ BP कोइरालाजी हुनुहुन्थ्यो।
मैले पढाएको थिएँ क्या यो चाहिँ, केही न केहीमा त फर्स्ट देखेको थिएँ।
फेरि स्कुल जानुपर्ने भयो यार,
ओके, अब एउटा तपाईँहरूलाई यतिकै फ्रीको क्वेसन है त। अब हाम्रो नेपालको पहिलो प्राइम मिनिस्टर त थाहा भयो, यो पालिको प्राइम मिनिस्टर चाहिँ को हुन्छ जस्तो लागिरहेछ तपाईँहरूलाई?
फ्रीमा क्वेसन।
यहाँ कन्ट्रोभर्सीमा फसाउनु लाग्यो यार, मलाई त थाहा छ।
एकदमै नयाँ मान्छे चाहिन्छ नयाँ चेन्जको लागि होइन।
अँ
पुरानो जो जसले के के गरेको थियो देखिहाल्यो।
अँ टिङ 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 टिङ,
So we need a change, we need a new के भन्छ त्यसलाई, new faces.
New government, new
new face,
Yeah, so
government,
new face,
yes,
new faces, new energy.
त्यही
subscribe and bell icon बजाइदिइहाल्नु होला के के हो।
अँ ए आमा,
you. Young मान्छे प्लस एक्सपिरियन्स मान्छे पनि चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो दुइटाको मिक्सनले नै I think दुइटा एक्सपिरियन्स पनि भयो भने, किनकि पोलिटिक्समा कस्तो छ नि, खुट्टा तान्ने धेरै छ, अनि सानो सानो कुराले पनि तर्सिन सक्छ क्या, जो त्यो ठाउँमा त्यो देश सम्हाल्ने हो नि त। अनि त्यो चाहिँ एकदमै मान्छे पढे लेखेको हुनु पऱ्यो, प्लस उसलाई एक्सपिरियन्स पनि हुनु पऱ्यो यो कुराहरूको चाहिँ होइन। सो त्यो मान्छे चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। अनि जो भए पनि 5 वर्ष टिक्नु पऱ्यो सरकार चाहिँ, त्यसले चाहिँ निर्धारित गर्छ कि देशको डेभलपमेन्ट कहाँ जान्छ भनेर क्या। सो अरू पार्टीले खुट्टा तान्ने अथवा लडाउने गिराउने चाहिँ गर्नु भएन, 5 वर्ष मजाले ढुक्कसँग सरकार चलाउनु दिनु पऱ्यो। त्यो भयो भने चाहिँ बल्ल देश अगाडि बढ्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यही भएर त्यो मान्छे चाहिँ हुनु पऱ्यो, एक्सपिरियन्स पनि होस् र पढे लेखेको पनि होस्, अनि त्यसले चाहिँ देश अगाडि बढ्छ मजाले।
ओके, I hope तपाईँहरूले भने जस्तै होस्।
एकदम।
सो तपाईँहरूलाई पनि अनि हाम्रो अडियन्सलाई पनि भोट एकदम रेस्पोन्सिबली गर्नुहोला, राम्रो मान्छेलाई राम्रोसँग भ्यालिड हुने गरी भोट गर्नुहोला।
Vote for the right person and right party.
Yeah, whatever she said.
धन्यवाद। Copy paste.
Okay, with that, it's a wrap and I'll see you next week. Bye bye.
Bye bye.